जङ्गल जङ्गल के गर्न आछ्यौ त भेरी र कर्णाली।
आएको बनेमा भैरेलाई बन्नालाई भेरी र कर्णाली। हे बोर्ने लै ल नचिने को हो को हो चिने आफ्नै पर्ने मायालाई।
म्याडम, त उहाँको नाम पनि भावना रहेछ। दुई सम्झिनी पो पर्नुभयो तपाईँहरू त।
सम्झिने हामी अनि मितेनी।
मितिनी, दुई मितिनी हो।
भन्नुहोस् अगाडि।
तपाईँले
अगाडि केटाले भन्ने हो, केटाले पछाडि भन्ने।
अहिले त केटीले हो भन्ने ल।
हे घाँस काटी फलैता, घाँस काटी फलैता, सैया उडारी खुसी छ मलाई त भेरी र कर्णाली। कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि, कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि।
हे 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 उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, यो पनि एउटा गीत छ। अब चाहिँ हे हे दिदी तिमी कसैकी बुहारी, कसैकी बुहारी, दिदी भाइको चल्ने भो जुहारी भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे गोला दैले घाँस काटी भलैता, घाँस काटी भलैता, यहीमा खुसी लाग्छ नि मलाई त भेरी र कर्णाली। कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि, कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि।
हे यति राम्रो जिन्दगी पाछ्यौ त, जिन्दगी पाछ्यौ त, जङ्गल जङ्गल के गर्न आछ्यौ त भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कोदालीले छिउगारी खन्नालाई, छिउगारी खन्नालाई, आएको बनेमा भैरेलाई बन्नालाई भेरी र कर्णाली। कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि, कैली कसो हजुरको गाउँतिर मै आउनु पर्ला नि।
हे कुरा गर्यौ के साह्रो विधि, के साह्रो विधि, भाइरल बनी के गर्छौ ए दिदी भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे गुरेली हो टाकी, गुरेली हो टाकी, बन्ने भाइरेल नाग राख्नको लागि भेरी र कर्णाली।
कैली कसो हजुरको गाउँतिर मै आउनु परेला नि, कैली कसो हजुरको गाउँतिर मै आउनु परेला नि।
हे गीत पनि क्या मिठो गाछौ, क्या मिठो गाछौ, के को भाइरल बाघ लाग्ने ठाउँ आछौ भेरी र कर्णाली। ए नमस्कार हजुर है। ओ नमस्कार सबैलाई। आज उहाँको यसो गफसफ पुराना गफ गर्न ल्याएको थियौँ यहाँलाई, अन्तर्वार्ता जस्तो छ कि। ल एकदम मिठो दोहोरी पनि जुवारी चल्यो फेरि।
हे यो मायालाई छौनी, यो मायालाई छौनी, लागे बाघ बजाउने भाइ छौनी भेरी र कर्णाली। कैली कसो हजुरको गाउँतिर मै आउनु परेला नि, कैली कसो हजुरको गाउँतिर मै आउनु परेला नि।
ल एकदमै मिठो गीत गाउनुभयो, एकदम दोहोरी पनि तपाईँ त एकदम रोकिनुहुन्न हुन्छ, तपाईँको टुक्का रोकिनुहुन्न हुन्छ जब मेलो मेसोमा लाग्नुभयो भने त। पहिल्यैदेखि गाउनुहुन्थ्यो दोहोरी?
हजुर।
कति रात कति दिनसम्म गाउनु भएको छ?
ए 7 दिन 7 रात गीत गान्छु म।
त्यो त मान्छेको भनाइ हो, 7 रात 7 दिन। कति दिन गाउनु भएको छ तपाईँले? कति दिनसम्म गाउनु भएको छ?
अनि गाउने हो कहिले अब होइन कि लगातारै अब 6-7 दिन पनि गीत गान्थ्यौँ। अब लगातारै आन्थेँ छोट्टे बस्न, गीतमा पर्थ्यौँ नि।
7 दिनै गीत गाउनुभयो।
गीत गाउने हो।
तपाईँको टाइटल 7 दिन छोट्टे बस्ने दिदी भनेर राख्दै हुन्छ?
होइन राख्दिएँ नि।
छोट्टे भनेको जस्तै अहिले जो रोदी खेल्नुहुन्थ्यो त्यसलाई चाहिँ गाउँमा छोट्टे बस्ने भन्थे।
हजुर, छोटे बस्ने भन्छन्।
फेरि त्यसको अर्को गलत अर्थ पनि लाग्छ फेरि छोट्टे बस्ने भनेपछि केटा र केटी सँगै बसेर दोहोरी गाउने रोदी खेल्नेलाई त्यति बेला बिहे पूजाहरूमा भन्ने चलन छ गाउँमा अहिले पनि।
हजुर, हजुर हजुर।
तपाईँ त अत्यन्त रमाइलो पनि गर्नुहुँदो रहेछ। तपाईँको फोन त यहाँ छ त, को कहाँ छ तपाईँको फोन?
किन होला, मेरो होइन कि, मेरो त्यही छ।
अब लौ, हेलो,
हेलो
हजुर।
सर नमस्कार।
ए म्याडम नमस्कार, आराम हुनुहुन्छ हजुर? हामी त यहाँ जङ्गलमा एउटा अन्तर्वार्ता ल्याउनु लागेको थियौँ, यहाँ ठ्याक्कै भावना म्याडम भनेर सेभ गरेको थिएँ मैले, तपाईँको पनि यहाँको पनि भावना म्याडम, भावना म्याडमसँग अन्तर्वार्ता भइरहेछ, फेरि भावना म्याडमको फोन आउँछ यहाँ। एउटा गीत गाइदिनुहोस् त, लाउनुहोस्, यहाँले सुन्नुहुन्छ अरे, लाउनुहोस्। हो,
सेल्दै गीत गाइदिने हो। हे साइला बरै इल गाईको बाउची झालै माले ए भैँसी एकै बर्ने। हे लाली फर्काई मैले उहीलाई भन्छु भैँसी एकै बर्ने। हे बर्ने लैल नचिने को हो को हो चिने आफ्नै पर्ने मायालाई।
म्याडम, त उहाँको नाम पनि भावना रहेछ, दुई सम्झिनीमा पर्नुभयो तपाईँहरू त।
सम्झिने हामी। अरे मिटेनी।
मितिनी, दुई मितिनी हो।